मन्त्री परिषद विस्तार, नयाँ मन्त्रीले लिए शपथ। पर्वतको नियति बदल्दै मन्त्री बने पदम गिरी। शिक्षा मन्त्री खनालद्वारा सिंहदरबार पुगेर पदभार ग्रहण। शपथ लिएपछि राप्रपाका मन्त्रीहरू पशुपतिनाथ पुगे। पर्यटन मन्त्री बनेपछि सांसद सुदन किराँतीको बुबासँग संवाद, म मन्त्री हुने भए भन्दा बुबा रुनुभयो। विमान दुर्घटनामा निधन भएका 46 जनाको शव काठमाडौँ पुर्याइयो। विमान दुर्घटनामा निधन हुनुभएका पत्रकार त्रिभुवन पौडेलको आज अन्त्येष्टि। अभियन्ताबाट राज्यमन्त्रीमा डाक्टर तोसीमा कार्कीको छलाङ। सिंहदरबार हाँक्ने प्रचण्ड टिममा नयाँ अनुहारको वर्चस्व। पोखराको कन्सर्ट रद्द गर्दै मेलिना राईले भनिन्, मेरो भित्री आत्माले त्यहाँ कार्यक्रम गर्न दिएन। पोखरामा दुर्घटना हुनुअघि विमानभित्रबाट फेसबुक लाइभ गर्ने सोनु जसवाल को हुन्, उनी सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। मन्त्रीको शपथ लिएपछि राजेन्द्र लिङ्गदेनको भनाई, अग्नि परीक्षामा होमिने निर्णय गरे। बिहिबार रोनाल्डो र मेस्सी आम्ने सामने हुँदै। 60 वर्षमा पहिलोपटक घट्यो चीनको जनसङ्ख्या। र संयुक्त राष्ट्रसङ्घद्वारा पाकिस्तानका अब्दुल रहमान मक्कीलाई विश्वव्यापी आतंकवादी घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। आज भएको मन्त्री परिषद विस्तार र नयाँ मन्त्रीहरूले शपथ लिएको सम्बन्धी प्रसङ्गबाट। मंगलबार नियुक्त हुनुभएका मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री हुनुभएकाहरूले राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान, ऊर्जा तथा जलस्रोत मन्त्रीको रूपमा शपथ लिनुभएको छ। माओवादीबाट रेखा शर्माले सूचना सञ्चार तथा प्रविधि मन्त्री र अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नुभएको छ। त्यस्तै सुदन किराँती पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला श्रीपाली पर्यटन राज्य मन्त्री बन्नुभएको छ। माओवादीबाटै नारायण काजी श्रेष्ठ यसअघि नै उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री बनिसक्नु भएको छ। नेकपा एमालेबाट डाक्टर बिमला राई पौडेल, पदम गिरी, भगवती चौधरी र हरि उप्रेती मन्त्री नियुक्त हुनुभएको छ। पौडेल परराष्ट्र र गिरी स्वास्थ्य मन्त्री बन्नुभएको हो। राप्रपाबाट सहरी विकास मन्त्रीमा उपाध्यक्ष विक्रम पाण्डे र कानुन मन्त्रीमा ध्रुवबहादुर प्रधान रहनु भएको छ। राप्रपाबाटै दीपक सिंह ऊर्जा राज्य मन्त्री बन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याललाई श्रम र शिशिर खनाललाई शिक्षा मन्त्री नियुक्त गरिएको छ। त्यस्तै तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछाने यसअघि नै उपप्रधानमन्त्री तथा गृहमन्त्री बनिसक्नु भएको छ। दोस्रो पटक सांसद जित्नुभएका पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्दा पर्वतकै नियति बदलिएको छ। भौगोलिक अवस्थिति र शैक्षिक दृष्टिले अन्य धेरै जिल्लाभन्दा अगाडि भए पनि पर्वतबाट अहिलेसम्म कोही पनि सङ्घीय सरकारको विभागीय मन्त्री बनेका थिएनन्। राणा शासन अन्त्यपछि बनेको सरकारमा राज्य र सहायक मन्त्री भने 6 जना भइसकेका छन्। पञ्चायत सुरु भएको 5 वर्षपछि 22 सालमा गणेशबहादुर गुरुङ राज्यमन्त्री बन्नुभएको थियो। अहिले मोदी गाउँपालिकामा पर्ने देउराली लाङदीका गुरुङपछि त्यही ठाउँका पूर्व भारतीय सेना लालसिंह गुरुङ सहायक मन्त्री बन्नुभएको थियो। 79 सांसद जितेर प्रतिनिधि सभाको दोस्रो दल बनेको एमालेमा धेरै आकांक्षीलाई पछि पार्दै पदम गिरी जसरी मन्त्री बन्नुभयो, सांसद बन्न पनि उत्तिकै चुनौती पार गर्नु परेको थियो। 46 वर्षीय गिरीले 25 वर्ष अगाडि गाउँ कमिटीबाट पार्टी राजनीति थाल्नु भएको थियो। 2037 सालमा विद्यार्थी सङ्गठन अखिल पाँचौँमा आबद्ध हुनुभएका गिरी पृथ्वीनारायण क्याम्पसको सोभियो सदस्य, उपसभापति र सभापति बन्नुभएको थियो। विद्यार्थी राजनीतिपछि 2054 सालमा दुर्लुङ गाउँ कमिटी सचिव बन्नुभयो। 2067मा पर्वत जिल्ला सचिवालय सदस्य हुँदै 2072मा सम्पन्न 8औं जिल्ला अधिवेशनबाट जिल्ला अध्यक्षमा निर्वाचित हुनुभएको हो। 2 वर्षपछि 2074मा चुनावबाट गिरी प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। माओवादी केन्द्रको साथ पाएर चुनाव जित्नुभएका गिरी त्यसबेला पनि मन्त्रीको आकांक्षी हुनुहुन्थ्यो। तर पर्वतबाट 3 पटक सांसद भइसक्नुभएका कङ्ग्रेस नेता अर्जुन प्रसाद जोशीकै जस्तो गिरीको पनि चर्चा मात्रै भयो। पटक पटक सरकारको नेतृत्व गरिरहने कङ्ग्रेसको केन्द्रीय सदस्य भएर पनि जोशीले कहिले मन्त्री बन्ने अवसर पाउनु भएको थिएन। 2074मा वाम गठबन्धन हुँदा पदमसँग पराजित भएसँगै उहाँको मन्त्री बन्ने सपना अधुरो रह्यो। त्यसबेला जोशीलाई पदमले 12,456 मतान्तरले हराउनु भएको थियो। गिरीले आफूसँगै पर्वतका दुवै प्रदेशसभा सदस्य पनि जिताएर लाल किल्ला बनाउनु भयो। यसपटक पनि एमाले गिरीलाई नै उम्मेद्वार बनाएको थियो। पार्टी फुटको तात्तातो घाउ र 5 दलीय गठबन्धन विरुद्ध जित निकाल्न सजिलो थिएन। पार्टी अध्यक्ष केपी शर्मा ओली निकट भएर उम्मेद्वार बन्नु थप प्रतिकूलता थियो। तर गिरीले आफूसँगै प्रदेशसभा सदस्यहरू पनि जिताउनु भयो। राजनीतिक परिस्थितिले पनि उहाँलाई साथ दियो। नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धन तोड्दै नेकपा माओवादी केन्द्रले एमालेसँग सरकार बनाएपछि गिरीलाई मन्त्री बन्ने बाटो खुल्यो। पार्टी नेतृत्वले पनि दुई पटक जितेका र अवसर नपाएका सांसदलाई मन्त्री बनाउने नीति अपनाउँदा गिरीले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पाउनुभयो। त्यस्तै उहाँले पदभार ग्रहण गरेपछि अहिले भएका अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सबै नागरिकलाई गुणस्तरीय सेवा लिनका लागि स्वास्थ्य बिमाको कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। त्यस विषयमा हामी गम्भीरताका साथ हेर्छौँ। उहाँले सबै जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउने सुनिश्चितता गर्ने अठोट गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण लगतै खनालले सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री बन्नुभएको हो। उहाँलाई सिंहदरबारमा प्रविधि सचिव प्रमिला देवी बज्राचार्य सहितका कर्मचारीले मन्त्रालयमा स्वागत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेकाहरू राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएपछि पशुपतिनाथ मन्दिर पुगेका छन्। उपप्रधान तथा ऊर्जा मन्त्री, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंह पशुपति मन्दिर दर्शन गर्न पुग्नु भएको हो। पशुपति मन्दिर दर्शनपछि सिंहदरबारमा आफ्ना मन्त्रालयमा पदबहाली गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिए लगत्तै मन्त्री शर्माले सिंहदरबार स्थित कार्यालयमा पदभार ग्रहण गर्नुभएको हो। मन्त्री शर्मा दाङ क्षेत्र नम्बर 2बाट एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। शर्माले यसअघि पनि केन्द्र सरकारको मन्त्री भएर जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। उपप्रधान तथा ऊर्जा मन्त्रीको शपथ लिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समर्थक तथा शुभेच्छुकको ठूलो पंक्तिको असहमतिका बीच पनि यो अग्नि परीक्षामा होमिने निर्णयमा पुगेको बताउनु भएको छ। आफ्ना समर्थक तथा शुभेच्छुकको ठूलो पंक्तिको असहमतिका बीच पनि यो अग्नि परीक्षामा होमिने निर्णयमा पुगे उहाँले ट्विटरमा लेख्नु भएको छ। जो ढिला या चाँडो मेरा लागि अनिवार्य थियो। प्रियजनहरू, असम्भव जस्तो लागे पनि म खरो उत्रिनेछु। धैर्यता र सहयोगका लागि अपिल गर्दछु। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँती मन्त्री बन्नुभयो। मंगलबार विस्तार भएको मन्त्री परिषदमा माओवादीले उहाँलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिएको छ। मंगलबार बिहान आफू मन्त्री बन्न लागेको कुरा किराँतीले आफ्ना 75 वर्षका बुबालाई सुनाउनुभयो। उहाँका बुबा हर्कबहादुर राई प्यारालाइसिसका कारण अहिले ओछ्यानमै हुनुहुन्छ। बेलायती सैनिकमा भर्ती हुनुभएका हर्कबहादुरले फकल्यान्ड युद्ध पनि लड्नु भएको थियो। छोराको कुरा सुनेर बुबा भावुक बन्नुभयो। भोजपुरका सुदन किराँती माओवादी सशस्त्र युद्धमा भूमिगत बन्नुभएको थियो। झन्डै एक वर्ष उहाँ जेल पर्नु भएको थियो। पहिलो संविधान सभा 2074 र अहिले गरी उहाँ तेस्रो पटक सांसद बन्नु भएको छ। पहिलो पटक मन्त्री बन्न लागेपछि किराँतीले बुबासँग भएको कुरा सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, मैले बुबालाई भने बुबा म मन्त्री हुने भएँ। बुबाले भन्नुभयो होइन कुन मन्त्री, राम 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 साँच्चै हो, होइन यो सपना हो कि विपना हो? मैले भने हो बुबा साँच्चै विपना हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। बुबाले भन्नुभयो मन्त्री चाहिँ कसरी भइस्, कसले गर्दा भइस्? उहाँले भन्नुभयो पहिले त तपाईँले जन्माउनु भयो, दोस्रो त मैले धेरै राजनीतिमा दुःख गरेँ, तेस्रो जनताले माया र भरोसा दिए, चौथो पार्टीले विश्वास गर्यो। बुबाले खुसी हुँदै भन्नुभयो राम राम राम, म अहिले फकल्यान्डको लडाइँमा मरेको भए यो दिन सुन्न र देख्न पाउँदैनथे। सुदन किराँतीले भन्नुभयो म पनि जनयुद्धमा मरेको भए त्यस्तै त हो नि। बुबाले भन्नुभयो हाम्रो वंशमा वडा अध्यक्षसम्म कोही पनि भएका थिएनौँ, राम्रो गर्नु। उहाँले बुबालाई जवाबमा भन्नुभयो पाउनु ठुलो कुरा होइन, काम गर्नु ठुलो कुरा हो, म मेहनत गर्छु। आमाजी त पितृको देशमा हुनुहुन्छ, आज हामी सँगै हुन पाएको भए। बुबाले भन्नुभयो म गएपछि तेरो आमासँग भेट हुन्छ नै होला, म सबै भनिदिउँला। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, बुबा रुनुभयो, म पनि रोएँ। सम्झे बुबाले मलाई जेलमा भेट्न आउँदा उहाँ त्यो बेला धेरै रुनु भएको थियो, आज पनि उस्तै रुनुभयो, तर प्रसङ्ग बेग्ला बेग्लै थियो, आँसु भने उस्तै, आँसुको मुहान र भाव भने फरक। पोखरामा भएको यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 46 जनाको शव काठमाडौँ पुर्याइएको छ। पोखरामा पोस्टमार्टम हुन नसकेका 46 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको छ। 24 जनाको भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदैछ, जसमध्येका केहीको शव पोस्टमार्टम गरेर आफन्तलाई हस्तान्तरण गरिएको अस्पतालले जनाएको छ। कतिपय शव पहिचान गर्न नै नसकिने खालका भएकाले ती शवको डिएनए समेत परीक्षण गर्नुपर्ने भएकाले ती शव काठमाडौँ पुर्याइएको हो। 72 जना सवार यति एयरको विमान आइतबार पोखरामा दुर्घटनामा परेको थियो, जसमध्ये 70 जनाको शव भेटिएको छ भने 2 जनाको स्थिति अझै अज्ञात छ। यति एयरको विमान दुर्घटनामा परेर निधन हुनुभएका पत्रकार त्रिभुवन पौडेलको शव श्रद्धाञ्जलीका लागि आज नेपाल पत्रकार महासंघ कास्की र प्रदेशको प्राङ्गणमा राखियो। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न सयौंका संख्यामा शुभचिन्तकहरू महासंघमा भेला भएका थिए। मुख्यमन्त्री खगराज अधिकारी, प्रतिपक्षी दलका नेता सुरेन्द्र पाण्डे, मन्त्रीहरू, सांसदहरू, नेपाल पत्रकार महासंघका केन्द्रीय पदाधिकारी, पत्रकारका संगठनहरू र शुभचिन्तक श्रद्धाञ्जली सभामा भेला भएका थिए। महासंघ प्रदेशका संस्थापक अध्यक्ष समेत रहनुभएका उहाँको श्रद्धाञ्जली पश्चात शवयात्रा गर्दै रामघाटमा अन्त्येष्टि गरिएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य समेत रहनुभएका पौडेल नेपाल प्रेस सेन्टरको बैठकको तयारीमा हुनुहुन्थ्यो। त्यसकै निम्ति काठमाडौँ गएर पोखरा फर्किने क्रममा विमान दुर्घटनामा पर्नु भएको थियो। पोखरा हटलाइन दैनिकका सम्पादक पौडेल नेपाल प्रेस सेन्टरको केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँले कृष्णबहादुर महरा अर्थमन्त्री हुँदा प्रेस संयोजक भएर काम गर्नुभएको थियो। पौडेलको मृत्युले सिङ्गो पोखरेली पत्रकारिता स्तब्ध भएको छ। लामो समयदेखि चिकित्सा क्षेत्र सुधारको अभियन्ताको परिचय बनाउनु भएकी डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तार गर्दा डाक्टर तोसीमालाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिनुभएको हो। 10 वर्षदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रिय डाक्टर तोसीमाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीकै आकांक्षा राख्नु भएको थियो। तर उहाँको दल राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, शिक्षा र श्रम मन्त्रालय लिएपछि तोसीमा राज्य मन्त्री मात्रै बन्नुभयो। राष्ट्रिय राजनीतिमा डाक्टर तोसीमाको चर्चा भने 4 मङ्सिरको चुनावमा तत्कालीन ऊर्जा मन्त्री रहनुभएकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषाललाई चुनावी चुनौती दिएपछि सुरु भएको थियो। ललितपुर 3बाट भूषाल र एमालेका अमृत खड्कालाई पछि पार्दै प्रतिनिधि सभा सदस्य जितेपछि तोसीमाको चर्चा थप फराकिलो बन्यो। राजनीतिक समीकरण बदलिएर प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुँदा उहाँ राज्यमन्त्री बन्न पुग्नुभयो। तोसीमा राज्यमन्त्री भए पनि अपेक्षा भने उहाँसँग अरू मन्त्रीभन्दा कम छैन, किनकि राजनीतिमा प्रवेश गर्नु र सांसद बन्नु अगाडि जुन एजेन्डा उठाएर अभियान चलाइरहनु भएको थियो त्यही क्षेत्रको राज्यमन्त्री बन्नुभएको छ। अर्थात् तोसीमालाई आफैले उठाएको सवाल र एजेन्डा पूरा गर्नुपर्ने चुनौती छ। नेपाल मेडिकल काउन्सिलको सदस्य भइसक्नु भएकी डाक्टर तोसीमाले विशेष गरी डाक्टर गोविन्द केसीले उठाउने एजेन्डालाई साथ दिँदै आउनुभएको थियो। यस क्रममा डाक्टर केसीले उठाएको एजेन्डा कार्यान्वयन गर्ने अवसर पनि तोसीमालाई छ। स्वस्थ नेपाली सुखी नेपालीलाई आफ्नो लक्ष्य बनाउनु भएकी डाक्टर कार्कीले क्रिस्ट मेडिकल कलेजबाट एमबीबीएस र काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरीमा स्नातकोत्तर गर्नुभएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शल्य चिकित्सकका रूपमा काम गर्दा गर्दै राजनीतिमा होमिनुभएकी डाक्टर कार्की छोटो अवधिमा यति ठूलो ठाउँमा पुग्ने कमै व्यक्तिमा पर्नुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार मन्त्रीपरिषदलाई विस्तार गर्नुभयो। पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्ने 7 दलमध्ये 5 दल सरकारमा सहभागी भएका छन्। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी भने अहिले सरकारमा सहभागी भएका छैनन्। सत्ता साझेदार दलहरूले यसपालि नयाँ अनुहारलाई मन्त्री बनाएका छन्। नयाँ दलका रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले मात्र होइन, पुराना दलहरूले पनि नयाँलाई अवसर दिएका छन्। अहिले प्रचण्ड सरकारमा मन्त्री र राज्य मन्त्री बनेका 23 मध्ये 15 जनाले पहिलोपटक मन्त्रालयको काम सम्हाल्ने अवसर पाएका छन्। मन्त्रीहरूमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बन्नुभएको छ। बिमला पौडेल राई परराष्ट्र मन्त्री बन्नुभएको छ। शिशिर खनाल शिक्षा मन्त्री बन्नुभएको छ। डोल प्रसाद अर्याल श्रम मन्त्री बन्नुभएको छ। ध्रुवबहादुर प्रधान कानुन मन्त्री बन्नुभएको छ। सुदन किराँती पर्यटन मन्त्री बन्नुभएको छ। अमनलाल मोदी सामान्य प्रशासन मन्त्री बन्नुभएको छ। पदम गिरी स्वास्थ्य मन्त्री बन्नुभएको छ। हरि उप्रेती रक्षा मन्त्री बन्नुभएको छ। राजेन्द्र राई भूमि मन्त्री बन्नुभएको छ। अब्दुल खान खानेपानी मन्त्री बन्नुभएको छ। तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बन्नुभएको छ। सुशीला श्रीपाली पर्यटन राज्य मन्त्री बन्नुभएको छ। दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्री बन्नुभएको छ। धेरै नेपालीहरूले आश राखेका व्यक्तिहरू नयाँ मन्त्रीको रूपमा आउनु भएको छ। उहाँहरूले आम मानिसले राखेको जस्तो अपेक्षा अनुसार कसरी काम गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। यद्यपि उही अनुहार बारम्बार मन्त्री बनिरहने परिपाटीमा नयाँ अनुहार पाउँदा आम मानिसहरूले केही राहत भने पक्कै महसुस गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्रीपरिषद विस्तार गर्नुभएको छ, तर मन्त्रीपरिषदले अझै पूर्णता पाउन सकेको छैन। गत पुस 10मा प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले पुस 11मा 3 उपप्रधानमन्त्री सहित 8 मन्त्री बनाए पनि सबैलाई मन्त्रालयको जिम्मेवारी तोक्नु भएको थिएन। 17 मन्त्रालय आफैले हेर्दै आउनु भएको थियो। मंगलबार प्रधानमन्त्री प्रचण्डले मन्त्रीपरिषद विस्तार गर्दा 2 मन्त्रालय भने खाली नै छ। युवा तथा खेलकुद र वन मन्त्रालय खाली छ। यी मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै हेर्ने गरी राखिएको छ। सरकारलाई समर्थन गरेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीलाई दिन यी 2 मन्त्रालय राखिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। तर अध्यक्ष यादवले आफूहरूको पार्टी सरकारमा जाने वा नजाने टुङ्गो नलागेको प्रतिक्रिया दिनुभएको छ। सोमबार बालुवाटारमा भएको सत्ता साझेदार दलको बैठकमा मन्त्रालय भागबण्डाबारे जसपाले असन्तुष्टि जनाएको थियो। जसपाबाट प्रतिनिधि सभामा 12 जना सांसद छन्। जसपाले उपराष्ट्रपति पनि दावी गरेको छ, तर उपराष्ट्रपतिमा माओवादीको पनि दावी छ। त्यस्तै सत्तारूढ गठबन्धनमा रहेको जनता समाजवादी पार्टी मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाउँदै सरकारमा सहभागी नहुने भएको छ। जसपामा अध्यक्ष उपेन्द्र यादवले सत्ता गठबन्धनका शीर्ष नेताहरूले आफ्नो पार्टीको कुरा नै नसुनेर उपेक्षा गरेको आरोप लगाउनु भएको छ। मंगलबार बिहान संक्षिप्त कुराकानी गर्दै यादवले सत्ता गठबन्धनका अरू दलले एकलौटी निर्णय गर्न खोजेको समेत बताउनुभयो। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनका 5 दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। झन्डै 5 घण्टा चलेको बैठकले मन्त्रालय भागबण्डा टुङ्गाएको थियो। हिजोको बैठकमा हाम्रा कुरा सुन्नै खोजिएन, उहाँहरूले दिए अनुसार मात्रै हामीले लिनुपर्ने कुरा आयो, त्यसपछि हामी सरकारमा नगएको हो। यादवले भन्नुभयो, हाम्रा कुरा यी हुन् भनेर हामीले भन्न समेत पाएनौँ। न न्यूनतम साझा कार्यक्रममा हाम्रा कुरा सुन्ने काम भयो।
न त मन्त्री परिषद विस्तारमै हामीसँग छलफल भयो। तपाईँहरूले उपराष्ट्रपति माग्नु भएको हो भन्ने प्रश्नमा उहाँले त्यसलाई अस्वीकार गर्नु भएन, तर त्यसबारे छलफल हुन नपाएको बताउनुभयो। बागमती प्रदेश सभामा उपसभामुखका रूपमा अप्सरा चापागाईले आज शपथ लिनुभएको छ। प्रदेश प्रमुख कार्यालय हेटौँडामा आयोजित समारोहमा उहाँलाई सभामुख भुवन पाठकले शपथ गराउनु भएको हो। सोमबार बसेको प्रदेशसभा बैठकमा भएको निर्वाचनमा सत्तारूढ गठबन्धनका तर्फबाट एमालेकी उम्मेद्वार चापागाई 61 मत प्राप्त गरी निर्वाचित बन्नुभएको थियो। 72 जनाको ज्यान जाने गरी भएको यति एयरको विमान दुर्घटनापछि कलाकारहरूले पोखरा र आसपासका क्षेत्रमा मनोरञ्जन सम्बन्धी कार्यक्रम तत्काललाई स्थगित गर्न थालेका छन्। जिल्ला जिल्लामा महोत्सव र मेला पर्वको सिजन भए पनि कलाकारले तत्काल कार्यक्रममा जान रुचि नदेखाएका हुन्। गायिका मेलिना राईले पोखरा महोत्सव अन्तर्गत बिहिबार हुने कार्यक्रम स्थगित गरेको जानकारी दिनुभएको छ। आफ्नो प्रतिष्ठा र भित्री आत्माले पोखरा पुगेर कार्यक्रम गर्न नदिएको उल्लेख गर्दै मेलिनाले पोखरा महोत्सवमा आफ्नो उपस्थितिलाई स्थगित गरेको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, पोखरा महोत्सवमा मेरो उपस्थिति रद्द भएको घोषणा गर्दा म साँच्चै दुखी छु। पोखरामा दुःखद घटना घटेपछि मलाई त्यो कार्यक्रम गर्न साँच्चै गाह्रो छ। मेरो प्रतिष्ठा र भित्री आत्माले मलाई त्यसो गर्न दिएन, त्यसैले मैले कार्यक्रम छोड्नु पर्यो। म तपाईँहरू सबैप्रति माफी माग्न चाहन्छु। मैले कार्यक्रम रद्द गरेकी हुँ, आयोजकले होइन। मैले गरेको निर्णयका लागि आयोजक टोलीसँग माफी माग्न चाहन्छु। प्रिय पोखरा, म अर्को पटक भेट्नेछु। तेस्रो पटक भएको मतदानबाट सुदूरपश्चिममा सत्तारूढ गठबन्धनका भीम भण्डारी सभामुखमा निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रका भण्डारी मंगलबार भएको मतदानबाट सभामुखमा निर्वाचित हुनुभएको हो। उहाँ बझाङबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। अवतरण गर्ने प्रयास गरिरहेको यति एयरलाइन्सको विमान दुर्घटना हुनुभन्दा केही सेकेन्ड अघि भारतीय नागरिक सोनु जसवालले विमानभित्रैबाट लाइभ भिडियो प्रसारण गरेका थिए। उनी साथीहरूसँग नेपाल घुम्न आएका थिए। उनीहरू सबैजना उत्तर प्रदेशको गाजीपुरका रहेका हुन्। भिडियोमा पोखरा विमानस्थल वरिपरिको दृश्य स्पष्ट देखिन्छ। उक्त भिडियो खिच्दा विमानमा भएका कसैलाई पनि आफू मृत्युको मुखमा परेको शङ्का पनि परेको देखिँदैन। भिडियोमा विमान बिस्तारै अवतरण गर्ने क्रममा रहेको देखिन्छ। केही क्षण क्यामेरा आफूतिर फर्काएर सोनु मुसुक्क हाँस्छन् अनि फेरि विमानमा सवार अन्य यात्रुतर्फ फर्काएर खिचिएको दृश्य देखिन्छ। त्यसको केही क्षणपछिको दृश्य स्पष्ट छैन, तर कर्कश आवाज सुनिन्छ अनि मोबाइलको स्क्रिन मुस्लो र धुवाँले भरिन्छ। भिडियो बन्द हुनुअघि इन्जिनको जस्तो कर्कश आवाज, सिसा फुटेको जस्तो र मानिसहरू चिच्चाएको जस्तो सुनिन्छ। जसवालका परिवारजन र साथीभाइले फेसबुकमा उक्त भिडियो आफूहरूले हेरेको सञ्चारकर्मीलाई बताउँदै यो पछिल्लो विमान दुर्घटनाकै भएको पुष्टि गरेका छन्। सेती नदी नजिकै खोजमा विमान दुर्घटना हुँदा सोनु लाइभमा थिए। उनका साथी मुकेश काश्यपले सञ्चारकर्मीलाई भने, सोनुको फेसबुक प्रोफाइल प्राइभेट छ। स्थानीय पत्रकार शशिकान्त तिवारीले सोनुको भिडियो काश्यपले आफूलाई देखाएको बीबीसीलाई बताएका छन्। सामाजिक सञ्जालमा देखा परेका अन्य भिडियोहरूमा पनि विमान बस्ती नजिकै पुगेपछि अचानक ढल्किएको देख्न सकिन्छ। जसवालले उडिरहेको विमानबाट कसरी भिडियो लाइभ स्ट्रिम गर्न सके भन्ने कुरा स्पष्ट हुन सकेको छैन। नेपाली अधिकारीहरूले अनुसन्धानमा सहयोग पुर्याउन सक्ने उक्त भिडियो फुटेजबारे कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि केही प्रसारण भएका भिडियोहरू उक्त दुर्घटनाको नभएको हिजो सरकारी अधिकारीहरूले बताएका छन्। सोनु जयसवालसँग विमानमा उनका साथीहरू अभिषेक कुशवाहा, अनिल राजभर र विशाल शर्मा थिए। उनीहरूका परिवार शोकाकुल छन् र पुरै स्तब्ध छन्। अभिषेक कुशवाहाका आफन्त चन्द्रभानले भने, यो दुःख शब्दमा भन्न सकिँदैन। सरकारले सके जति हामीलाई सहयोग गर्नुपर्छ। हामी आफ्ना प्रियजनको शव हामी कहाँ फर्काइयोस् भन्ने चाहन्छौँ। दुर्घटनामा ज्यान गुमाएका चारजनाको परिवार र काठमाडौँ स्थित भारतीय दूतावाससँग सम्पर्कमा रहेको र सक्दो सहयोग गर्न तयार रहेको जनाएका छन्। हामीले ती परिवारलाई काठमाडौँ जान चाहे प्रबन्ध गरिदिने बताएका छौँ, जिल्ला अधिकारी आर्यका अखौरीले सञ्चारकर्मीलाई बताए। गाउँलेहरूले ती चार युवालाई दयालु र रमाइला व्यक्तिका रूपमा स्मरण गरेका छन्। केही त मृतकका परिवारका लागि क्षतिपूर्तिको माग गर्दै प्रदर्शन समेत गरेका थिए। शोकाकुल परिवारले पनि सरकारसँग क्षतिपूर्ति माग गरेका छन्। शिक्षक सेवा आयोगले 2078 पुस 14 गते प्राथमिक तहमा दार्चुला जिल्लामा मधेसी कोटामा 13 शिक्षक माग गरेको थियो। 2079 असार 13 गते लिएको दोस्रो चरणको लिखित परीक्षामा यो कोटामा आवेदन दिएका एकजना पनि उत्तीर्ण हुन सकेनन्। हाललाई ती 13वटै शिक्षक दरबन्दी रिक्त हुने देखिएको छ। आयोगले सुदूरपश्चिमका जिल्लाहरूमा प्राथमिक तहमा मधेसी कोटामा 102 जना शिक्षक माग गरेको थियो, तर दोस्रो चरणको परीक्षामा जम्मा 26 जना मात्रै उत्तीर्ण भए। यो संख्या आवश्यक पद संख्याको 25.5% मात्रै हो, अर्थात् 75% कोटा खाली रहने निश्चित भएको छ। जिल्लागत हिसाबमा बैतडीमा मधेसी कोटामा 20, डोटीमा 15, अछाममा 14, डडेलधुरा र बझाङमा 9-9, कञ्चनपुरमा 8 र बाजुरा र कैलालीमा 7-7 जना माग गरिएको थियो। दोस्रो चरणको परीक्षाको पुस 27 र 28 गते सार्वजनिक नतिजा अनुसार सुदूरपश्चिमको कुनै पनि जिल्लामा मधेसी कोटामा आवश्यक संख्यामा परीक्षार्थी उत्तीर्ण भएका छैनन्।
कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन भएको छ। मंगलबार उनकी श्रीमतीले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेकी हुन्। न्यायाधीश गिरीकी श्रीमती आरती गिरीले अपराधीलाई कारबाही नगरी न्यायालयको कुर्सीमा राखिरहेको भन्दै तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्नुभएको छ। गिरीमाथि कारबाही प्रक्रिया अगाडि नबढेको भन्दै पीडित महिलाले मंगलबार सर्वोच्च अदालत अगाडि कालो कपडा लगाएर कपाल फाल्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी बिनु यादवले आफूहरू धेरै पटक न्याय परिषदमा गए पनि मुद्दा दर्ता नगरेको र पीडितका कुराहरू सुनवाई नभएको बताउनुभयो। अभिनेता सबिन श्रेष्ठ फिल्मसहित निजी कारणले पनि बेला बेला चर्चामा रहिरहनुहुन्छ। चलचित्र कलाकार सङ्घको आसन्न चुनावमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएका उहाँले आफूले अभिनयबाट प्राप्त हुने पारिश्रमिकको 10% कलाकार सङ्घलाई दिने घोषणा गर्नुभएको छ। माघ 1 गतेदेखि आफूले अभिनय गर्ने फिल्म, म्युजिक भिडियो, विज्ञापन र यसै क्षेत्रसँग सम्बन्धित कामबाट पाएको रकमको उक्त हिस्सा संस्थालाई प्रदान गर्ने घोषणा उहाँले सामाजिक सञ्जाल मार्फत गर्नुभएको छ। आफूले पाउने पारिश्रमिकबाट कर कटाएर मात्र आफूलाई दिन समेत उहाँले आग्रह गर्नुभएको छ। विश्वविजेता मेस्सी र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो पुनः एकपटक आम्ने सामने हुने भएका छन्। हालै साउदी टोलीमा आबद्ध भएका रोनाल्डोले रियाद 11लाई नेतृत्व गर्दै चिर प्रतिद्वन्द्वी लियोनल मेस्सी सम्मिलित पीएसजीसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। यो खेल आगामी बिहिबार रियाद स्थित किङ फाहाद स्टेडियममा नेपाली समयअनुसार राति 11 बजे सुरु हुनेछ। अरेबियन प्रो लिग क्लब अल नासरमा आबद्ध भएता रोनाल्डोको यो पहिलो खेल हो। उनको टोलीमा Saudi Arabian Pro League club Al Nassr र अल हिलालका खेलाडीहरूको बाहुल्यता रहनेछ। कालिन्चोक दर्शन लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयरको बिक्री खुल्ला गरेको छ। कम्पनीले मंगलबारदेखि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 8,96,400 किता सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओको निष्कासन तथा बिक्री खुल्ला गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 18%ले हुने आउने 10 करोड 80 लाख रुपियाँ बराबरको 10,80,000 किता सेयर सर्वसाधारणका लागि छुट्याएको थियो। जसमध्ये 10% अर्थात् 1,08,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिसकिएको छ भने 5% अर्थात् 54,000 किता सामूहिक लगानी कोषमा बाँडफाँड गरिसकिएको छ। त्यसैगरी 2%ले हुने 21,600 किता कर्मचारीका लागि छुट्याइएको छ। सर्वसाधारणले बाँकी 8,96,400 किताका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरिया जाने नेपाली कामदारको हवाई भाडा घटेको छ। कोरियन एयरलाइन्स र सरकारबीच भएको समझदारी अनुसार भाडा घटाइएको हो। अब प्रति कामदारले 895 अर्थात् नेपाली रुपियाँ 1,17,000 तिर्नुपर्ने हुन्छ। यसअघि इपिएस मार्फत कोरिया जाने कामदारहरूले $1200 भन्दा बढी पैसा तिर्दै आएका थिए। इपिएस कोरिया शाखाका निर्देशक पुष्पराज कटवालले उक्त सम्झौता एक वर्षका लागि लागू हुने बताउनु भएको छ। त्यस्तै सम्झौता अनुसार इपिएस मार्फत कोरिया गएका श्रमिकको मृत्यु भएमा शव नेपाल ल्याउँदा लाग्ने हवाई भाडामा 20% छुट समेत दिइनेछ। यसअघि नेपाली श्रमिकहरू निकै महँगो भाडा तिर्दै कोरिया जान बाध्य थिए। हवाई भाडा निकै महँगो भएको भनेर व्यापक जनगुनासो आएपछि सरकारले हवाई भाडा घटाउने विषयमा पहल थालेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र इपिएस कोरिया शाखाले हवाई भाडा घटाउन पहल गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। चीनको जनसङ्ख्या विगत 60 वर्षमा पहिलोपटक घटेको छ। पछिल्लो तथ्याङ्क अनुसार चीनमा प्रति हजार महिलामा जन्मदर 6.77मा झरेको छ। सन् 2022मा चीनको जनसङ्ख्या 1.41 अर्ब थियो। सन् 2021को तुलनामा यसमा 8,50,000को गिरावट आएको थियो। चीनमा वर्षौंदेखि जन्मदर घट्दै गएकाले देशमा नीतिगत परिवर्तन गर्नु परेको थियो। जनसङ्ख्यामा नकारात्मक असर देखेर चीनले 7 वर्षअघि एक सन्तान नीति अन्त्य गरेको थियो। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार सन् 2022मा त्यहाँको जन्मदर 7.52मा झरेको थियो। गत वर्ष चीनले 1976 पछि सबैभन्दा उच्च मृत्युदर रेकर्ड गर्यो, जुन प्रति 1000 जनसङ्ख्यामा 7.37 थियो। संयुक्त राष्ट्रसङ्घले यमनको अर्थतन्त्रमा सहयोग पुर्याउन सबै विदेशी दाता तथा राष्ट्रहरूसँग आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घीय सहायता सम्बन्धी संयोजक तथा संयुक्त राष्ट्रसङ्घका उपमहासचिव मार्टिन ग्रिफिथले सो आग्रह गर्नुभएको हो। उहाँले विश्वका देशहरूलाई सो आग्रह गरेको समाचारमा जनाइएको छ। उनले भने, म विश्व समुदायलाई हाल यमनको अर्थतन्त्रको प्रवर्धनका लागि गरिरहेको सहयोगमा कम्तीमा पनि दोब्बर गर्नका लागि आग्रह गर्दछु। युद्धग्रस्त यस देशको अर्थतन्त्र प्रतिदिन निकै कमजोर हुँदै गएकाले यसका लागि सहयोग गर्न उनले सो आग्रह गरेका हुन्। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको सोमबारको बैठकमा उनले सो आग्रह गरेका हुन्।
व्हाइट हाउसले राष्ट्रपति जो बाइडेनको निजी निवासमा आउने र जाने व्यक्तिबारे कुनै जानकारी उपलब्ध नभएको जनाएको छ। रिपब्लिकन पार्टीका सदस्यहरूले अमेरिकी राज्य डेलावेयर स्थित जो बाइडेनको घरबाट गोप्य कागजातहरू भेटिएपछि निजी निवासमा आगन्तुकको विवरण माग गरिरहेका थिए। सोमबार व्हाइट हाउस काउन्सिलको कार्यालयले राष्ट्रपतिको निजी घरमा आगन्तुकको निगरानी गर्नु शिष्ट चलन नभएको बताएको छ। बाइडेनको घर र वासिङटनमा निजी कार्यालयहरूबाट कम्तीमा 20 गोप्य दस्तावेज भेटिएको थियो। ती कागजातहरू ओबामा प्रशासनको समयमा उनी उपराष्ट्रपति रहेको बेलाको छ। सीबीएस न्युजका अनुसार यसमा केही टप सिक्रेट दस्तावेज छन्। व्हाइट हाउसले पछिल्लो सप्ताहन्तमा 5वटा नयाँ गोप्य कागजात प्राप्त गरेको बताइएको छ। कानुन अनुसार राष्ट्रपतिको कार्यालय सकिएपछि सबै कागजात राष्ट्रिय अभिलेखालयमा बुझाइन्छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले सोमबार पाकिस्तानी मूलका चरमपन्थी अब्दुल रहमान मक्कीलाई विश्वव्यापी आतंकवादी घोषणा गरेको छ। गत वर्ष भारतले लश्कर ए तोयबाका चरमपन्थी अब्दुल रहमान मक्कीलाई विश्वव्यापी आतंकवादी घोषणा गर्न संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव ल्याएको थियो, तर चीनले यसलाई रोकेको थियो। यसपछि भारतले पनि चीनलाई कडा प्रतिक्रिया दिएको थियो। अब्दुल रहमान मक्की जमात उद दावाका प्रमुख हाफिज सईदका आफन्त हुन्, जसलाई भारतमा 26 नोभेम्बर 2011 को चरमपन्थी हमलाको मास्टर माइन्ड भनिन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।